स्विटी चाहिँ नुहाइसकेको छ अब है। अब यहाँ मैले नुहाइदिएको छु स्विटीलाई, अब पुछिदिँदैछु है। गुड गर्ल हुँदैछ होइन, गुड गर्ल। ल यहाँ सबै पुस्नुपर्छ नि त, अर्को कपडाले पुछौँ ल। यस्तो सबै दुईवटा भिजिसक्यो है। अब अर्कोले तिम्रो यो खुट्टाको पाइतालाहरू पनि यहाँ। अनि स्विटी नुहाउनु रहर गर्छ, नुहाइदिएपछि उसलाई ज्वरो आउँछ। अब यो स्विटी नुहाइसकेपछि फेरि म ज्वरोको ट्याब्लेटहरू दिन्छु। के भयो छोरो? आया भयो? ल ल ल, आया भयो। ल ने छिटो छिटो छिटो, छिटो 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 छिटो। खै त हौ, पुछेर पुछेर उता ढा, तिम्रो त उता देखाइदेऊ नि त। यहाँ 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 यहाँ। स्विटी त यस्तो सफा हुन्छ कि। ल ल, खै खै। अब स्विटीले यहाँ कुर्सीमा बसेर देखाइदिउ लु, यहाँ चढ। ल ल, यहाँ बसेर बसिदिउ ल, कुर्सीमा बसेर देखाइदिएको छ तपाईँहरूलाई है। अब स्विटीको कलाहरू यस्तो छ। स्विटी भुइँमा सुतेर देखाइदेऊ हो त, भुइँमा सुत ल, सुत सुत, यहाँ यहाँ सुत, छिटो सुत। सुतिदियो है, सुतिदिएको छ। बोली मात्रै आउँदैन स्विटीको, तर सबै प्रक्रियाहरू जान्दछ उसले होइन। अब लुगा लगाइसकेपछि आमा सेवा जान्छ भनेर ऊ चुप्प लगाएर सुत्ने, नपछ्याउने होइन। आइतबारको दिन त सबै साइलेन्टमा बस्छ हामीले लुगा लगाउन थालेपछि होइन। अनि ऊ हामी आउँदासम्म ऊ बसिराखेको हुन्छ है। अनि लु छिटो आऊ यता, खै छोरी, उठ उठ, उठ है। ल बस छिटो, बस बस छिटो, बसिहाल बसिहाल बस। स्विटीको कला यही हो होइन, अरू त मैले सिकाउन सकिनँ, उसलाई धेरै कुराहरू सिकाउनु थियो होइन, म व्यस्त व्यस्त। आज उसलाई नुहाइदिनुको लागि त मैले सबै काम छोड्नु परेको छ है होइन। यस्तो प्रकारले रहेको छ स्विटीको, यस्तो छ स्विटी चाहिँ, ज्ञानी स्विटी छ। तिम्रो खुट्टा ल उठ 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 उठ। अब यहाँ उठेर यता यता मम्मीलाई हात दिनुपर्छ नि त, हात देऊ हात देऊ, खै हात देऊ, यहाँ हात देऊ हात देऊ, छिटो छिटो हात देऊ, यहाँ आऊ, यहाँ यहाँ हात देऊ भनेको कहाँ कुर्सीमा राखेको, अर्को अर्को हात देऊ, छिटो अर्को हात देऊ। ल भयो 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 भयो। ल यसरी चाहिँ रहेको छ है। अब खुसी भयो स्विटी नुहाएर, तर उसलाई ज्वरो आउनु थालिहाल्छ कि, त्यस्तो हुन्छ। अपि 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 छिटो आऊ, यहाँ यहाँ छिटो आऊ, छिटो छिटो, हामी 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 हामी, ल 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 ल। अब माथि बस, माथि, यहाँ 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 छोरी, यहाँ यहाँ बस, यहाँ यहाँ। अन्त बस। आँटेन नि त नि। ल ल ल ल ल ल ल, आऊ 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 आऊ, भात खाने? ल भात खाऊ भात खाऊ, ल ल ल भात खाऊ भात खाऊ, लु खाऊ, भात खाने अरे। अब बिहानको भात होइन, नुहाइदिएको छु कि, अब खाना खान्छ स्विटीले। ल खाना खाएर देखाइदेऊ ल। बिग्रेको त छैन होला नि। ल यो बिहानको खाना हेर्नु, नखाइ बसेको थिएँ, लु खाऊ। हेर्नुहोस्, बोली आउँदैन, एकदम बोली आउँदैन है, ऊ खाना खाएको थिएन। अब के भन्नुहुन्छ तपाईँहरू यस्तोहरूलाई? किनभने आजको दिन उसले नुहाउने दिन भनेर बुझेको हुन्छ, अनि खाना खाइन अनसनमा बसिदिन्छ क्या। ऊ खान थाल्यो, भोकै बसेको थियो म सेवाबाट आउँदा पनि। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, यहीँ खाऊ न, नलैजाऊ न हौ स्विटी, यहीँ खाने गर त। उसले चाहिँ नि त्यो के अरे मासु चाहिँ बोकेर पर भुइँमा होइन कि, भुइँमा होइन, पर लगेर उयो के भन्छ कपडाहरूमा ओछ्यानहरूमा लगेर खान्छ। त्यस्तो बानी राम्रो होइन स्विटी। त्यहीँ खाऊ, त्यहीँ खाऊ, त्यहीँ खाऊ, सबै त्यहीँ खाऊ, हो त्यहीँ खाऊ, हो त्यसरी। अनि एक चौटा लान्छ पर लगेर भुइँमा होइन, फेरि पर लगेर त्यो उसको सुत्ने ओछ्यान हुन्छ नि, हो त्यहाँ लगेर खान्छ। मैले भनेँ नि अब लाँदैन, पर लानु हुँदैन छोरी, यहीँ खानुपर्छ। ऊ पर हेर, सबैजनाले हेरिराख्नु भएको छ तिमीलाई, सबैजनाले तिम्रो बानीहरू हेरिराख्नु भएको छ। अब के भन्नु यस्तोहरूलाई, के भन्नु अब हेर्नुहोस् त। अनि अब सबै कुरा बुझ्छ, हेर्नु त, बिचरा भोकै बसेको। अब आमाले नुहाइदियोस् मलाई भनेर उसले भोकै बसेको। कस्तो दुःख लाग्यो कि सुख लागेको, मलाई यस्तो गाह्रो बनाउँछ के स्विटीले। ऊ हेर्नुहोस् त, मामाम। हुन त गर्मी धेरै बढेको छ, उसले अस्तिको दिन पनि खाना खाएन होइन, मैले अब त्यसको लागि केही बुझिनँ, हिजो पनि खाना खाएन, मैले केही पनि बुझिनँ होइन। अनि अस्तिको दिन र हिजो खाना नखाँदा कस्तो टेन्सन हुन्छ कि, टेन्सन भनेको अब उसलाई पनि खर्च हुन्छ नि त। उसलाई एकचोटि डक्टर देखाउँदा 3000देखि 5000सम्म लाग्छ होइन। अनि मैले अहिले मात्रै बुझेँ कि मेरो नानीले गर्मी भएको छ होला, म आफैलाई गर्मी भइरहेछ, मलाई यति धेरै गर्मी भइरहेछ है, ढाड पोल्छ होइन, शरीर यति धेरै गर्मी भइरहेछ। अनि महसुस गरेँ कि मेरो नानीले नुहाइ मागेको होला भनेर मैले हतार हतार गएर गरेर बाहिर ग्राहकहरू हुनुहुन्छ होइन, बाहिर मोमो छैन, मोमो बनाएर दिनुपर्ने हुन्छ, कति कुराहरू छ, त्यसलाई मैले पन्साएर उसलाई नुहाइदिएँ होइन। नुहाइदिँदा खाना खाँदा 3 दिन अनसन बस्यो स्विटी। अस्तिको दिनको खाना हिजो उनीहरूलाई दिएँ मैले होइन, अनि फेरि हिजोको खाना उनीहरूलाई दिएँ, अब आजको खाना मजाले खाँदैछ है। त्यही कारणले गर्दा मैले बेलुका त्यो उताकोहरूलाई बाहिरकोहरूसँग खुवाउनु थालेको छु, खाओस् खाना भनेर होइन। तर ऊ चाहिँ एकदम सुग्घरी हुनु खोज्छ। मैले एउटा लेसन सुनेको छु, हिमालमा एउटा गाई हुन्छ या के पशु हुन्छ मैले बुझिनँ, कसले मलाई भन्नुभएको थियो त्यो उयसमा, के अरे सेवामै भन्नुभएको थियो, सायद हाम्रो जोरन खान भाइजीले हो कि। पर नलैजाऊ भनेको होइन तिमीलाई, यहीँ खाऊ न, यहीँ खाऊ, नलैजाऊ पर, यहीँ खाऊ, खाऊ ल, यहीँ खान्छ नि त मेरो छोरी, खाऊ खाऊ खाऊ, पर नलैजाऊ न बोकेर, त्यो घर मैला हुन्छ र बाबाले कराउनुहुन्छ नि त छोरीलाई, हो ती खाऊ ल। अनि त्यो हिमालको गाई हो या पशु भन्नु नि त यति सफा, यति सफा अरे, यति सफा अरे कि तपाईँको दुलोभित्र पस्छ अरे, अनि बिहान भएपछि बाहिर निस्किन्छ अरे होइन, अनि बिहान भएपछि बाहिर निस्किन्छ अरे। अनि निस्केपछि अनि त्यो पशुलाई मार्ने तरिका अथवा पक्रिने तरिका चाहिँ यस्तो अरे क्या, उसको दुलोको वरिपरि चाहिँ गोबर लिपिदिनु पर्छ अरे होइन, दुलो चाहिँ हुन्छ अरे, वरिपरि गोबर लिपिदिनु पर्छ अरे। अनि त्यो पशु चाहिँ दिनभरि चरेर, घाँस खाएर चरेर होइन, आफ्नो पेट पालेर अनि बेलुका बास बस्नु आउँदा त्यो दुलोभित्र पस्ने बेलामा चाहिँ त्यो गोबरमा खुट्टामा लाग्यो अथवा थुतुनामा लाग्यो अथवा जेमा लाग्यो, अब लाग्नु त लाग्यो त्यो गोबर, अब त्यो लागेपछि चाहिँ उसले दल्ली दल्ली सफा गर्नु खोज्छ अरे, दल्ली दल्ली सफा गर्नु खोज्छ अरे, दुलोभित्र पस्दैन अरे। अनि त्यतिखेर चाहिँ सिकारीले उसलाई मार्छ, उसलाई पक्रिन्छ भनेर भन्नुहुन्थ्यो कि। आज त्यो विषयमा चाहिँ प्रभुकै बारेमा भन्नुभएको थियो होइन। अनि त्यसरी नै हामी पवित्र जाति, हामी राजकीय पुजारी चाहिँ पवित्र हुनुपर्छ, कुनै पनि दाग लाग्नु हुँदैन, कुनै पनि फोहोर कुराहरू लाग्नु हुँदैन, फोहोर कुरामा लाग्नु हुँदैन भनेर भन्नुभएको थियो क्या। आज मलाई त्यो कुरा याद आयो, स्विटीले होइन हामीलाई यस्तो गाह्रो बनाउँछ, नुहाउने टाइममा नुहाइदिनै पर्ने हुन्छ होइन। ल स्विटी, तिम्रो कथा मैले सुनाएँ, खाऊ खाऊ खाऊ, लु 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 लगेरै खाऊ, लु त्यहीँ लगेर खाऊ, लु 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 बोकेरै जाऊ खाऊ, ल जे गर तिमी, लु तिम्रै खुसी, त्यसरी ठुस्किनु चाहिँ हुँदैन। यो बेल्ट चाहिँ मैले अघि नुहाउँदाखेरि धोइदिएको छु, अब यो बेल्ट सुकाउनु पर्छ क्या स्विटी, यहाँ सुकाउने, ल मैले लगेको छुइनँ है, अहिले यहाँ पङ्खाले सुक्छ। ल लु खाऊ खाऊ, खान्छ स्विटीले, लु भयो भयो, यहीँ राखिदिएको छु, लु खाऊ छिटो खाऊ, सबै खाऊ, खाऊ है। अन्त त्यस्तो प्रकारको छ। अनि यिनीहरूको भाषा बुझ्न गाह्रो हुन्छ है। अहिले त उसले के अरे पिसाब फेर्नु जाने बेलामा हामीलाई भोक छ अनि जाउँ भन्छ होइन। अनि अस्ति नै एकजनाले मलाई 100 रुपियाँ माग्यो, नदिउँ जस्तो लाग्यो, तर पनि माग्नलाई देऊ भनेको छ। अनि मैले त्यो 100 दिएँ, उसले देखेको थियो।
6-7 महिना भइसक्यो त्यो 100 रुपियाँ पैसा उसले लगेको। र जुन दिन उसले 100 रुपियाँ लगेको त्यो दिनदेखि यो बाटो हिँड्दा उसले गाली गर्छ उसलाई। आज पनि उसलाई गाली गर्यो होइन। अनि त्यो मान्छेले आएर के भन्यो भने मलाई उल्टै धन्यवाद चाहिँ दिएन, उसले मलाई के भन्यो भने यो कुकुरलाई म काटेर मारिदिन्छु भनेको छ हो। अनि मैले भने तिमीले टाइममा त्यो 100 रुपियाँ पैसा किन लिएर दिएनौ त? तिमीले त्यो पैसा लिएर दिएको भएदेखि उसले त्यसो गर्ने नै थिएन भनेर भने है। अनि अर्को कुरा, 600 रुपियाँ पैसा बाँकी खाइसकेको थियो एकजना मान्छेले, तर उसले कसरी खाएको थियो भने दिनहुँ आएर खाएको थियो। अनि 600 रुपियाँ पुगिसकेको थियो। अनि मेरो मनमा मैले कस्तो सोचेको थिएँ भने होइन यो दाइ त घरिघरि आएर खान्छ बाँकी, होइन, बाँकी खाइरहेको छ भनेर मैले सोचिरहेको थिएँ। अनि हेरिरहेको थिएँ, उसले नमस्ते गर्दै आउनुभयो। अनि स्विटीले यस्तो गाली गर्यो, हेर्नुहोस् साँच्ची होला, मैले स्विटीलाई गाली गर पनि भनेको होइन, यो मान्छेले बाँकी खायो पनि भनेको होइन, तर उसले जहिले।